परदेशको ठाउँ, त्यही माथि आजभोलि यो कोरोनाको महामारीमा हस्पिटलको बेडमा दिनहरू बिताउँदैछु। यहाँ न त कम्पनीले हेरिरहेको छ न कसैले। घाँटीमा हात झुन्डाएर हस्पिटलको बेडमा आजभोलिको दिनचर्याहरू बित्दैछ मेरो। खै थाहा छैन जिन्दगीले कहिलेसम्म यसरी परीक्षा लिन्छ। परदेशको ठाउँमा न त पानी प्यास लाग्दा पानी तताएर दिने मान्छे हुन्छ, न त भोक लाग्दा खाना ल्याइदिने कुनै आफन्त मान्छे नै हुन्छ। धेरै गाह्रो हुँदो रहेछ परदेशको ठाउँमा मान्छेलाई। सबै कुराहरू आफै म्यानेज गर्नुपर्छ यहाँ, पैसादेखि लिएर सबै कुरा आफै कुट्नु परिरहेको छ। यस्तो अवस्था विदेशमा बस्ने कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसैलाई पनि नपरोस् यो पीडा। बरु आफ्नै देशमा भए त केही नभए पनि आफन्तहरू साथीभाइहरूले केही सहयोग त गर्नुहुन्थ्यो, तर परदेशको ठाउँमा धेरै गाह्रो हुँदो रहेछ। आजभोलि मलेसियाको हस्पिटलमा जिन्दगीसँग सङ्घर्ष गर्दै अघि बढ्दैछु। हेर्दै जाउँ कहिलेसम्म जिन्दगीले यसरी परीक्षा लिन्छ। आजभोलि चाहिँ म हस्पिटलबाट डिस्चार्ज भएर कोठामा आएर बसिरहेको छु। कहिलेसम्म बस्ने अझै पनि थाहा छैन। सबैजनाले आफ्नो ख्याल गर्नुहोला। परदेशमा यहाँ जसले जेसुकै भने पनि यहाँ कम्पनीहरूले तपाईँलाई हेर्ने भनेको तपाईँ राम्रो हुँदा र तपाईँ काम गर्न सक्दा मात्र हो। काम गर्न छोडिसकेपछि तपाईँलाई कुनै तलमाथि भयो भने यहाँ कसैले केही हेर्नेवाला पनि छैन। सबै कुरा तपाईँमा भर पर्ने हुन्छ। त्यसैले सकेसम्म आफ्नो ख्याल राख्नुहोला र आफ्नो ख्याल राखेर काम गर्नुहोला। सेफ्टी फर्स्ट, पहिला आफ्नो सुरक्षा गर्नु अनि पछि कामलाई सम्झिनुहोला। यहाँ धेरै गाह्रो छ परदेशमा। आजभोलि म यसै गरी सङ्घर्ष गर्दैछु परदेशमा। जिन्दगीले बारम्बार परीक्षा लिँदैछ। खै कुन जुनीको पाप बोक्नु परेको छ थाहा छैन। परदेशको ठाउँमा सङ्घर्ष गर्दैछु। हामी परदेशिनु र विदेशिनु हामी कसैको रहर हुँदैन। तपाईँ हाम्रो सबैजनाको बाध्यता हो। यही बिचमा पनि यहाँ तपाईँले गर्ने व्यवहार भनेको तपाईँ जतिखेरसम्म राम्रो स्वस्थ हुनुहुन्छ त्यतिखेरसम्म सबैले तपाईँलाई कम्पनीले राम्रो गर्ने हो, सबैले राम्रो गर्ने हो। जब तपाईँ केही गर्न सक्नुहुन्न, तपाईँ दुःखमा हुनुहुन्छ, बिरामी पर्नुहुन्छ, यस्तै अवस्था आउँछ, तब तपाईँले सहयोग गर्ने यहाँ कोही पनि छैन, कोही पनि छैन। त्यसैले म सबैजनालाई त्यही भन्छु, सधैँ आफ्नो ख्याल गरेर काम गर्नुहोला। पैसा नै सबै थोक होइन। तपाईँको शरीर स्वस्थ भयो, स्वस्थ रह्यो भने तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। जब तपाईँको शरीर नै सन्चो भएन, ठिक भएन भने तपाईँले यहाँ केही पनि गर्न सक्नुहुन्न, कसैको सहयोग पनि लिन सक्नुहुन्न। त्यसैले सबैजनाले होसियार भएर काम गर्नुहोला भन्न चाहन्छु। कुनै चिजहरू मान्छेले नचाहँदा नचाहँदै पनि सोच्दै नसोचेको घटनाहरू जिन्दगीमा आइपर्छ र त्यहीसँग सामना गर्नुपर्ने जानुपर्दो रहेछ। आजभोलि म त्यही जिन्दगीसँग परीक्षा लिँदै र यही परिस्थितिलाई सामना गर्दै अघि बढ्दैछु। जे होस्, धेरै खुसी लागेको छ। रुममा साथीहरू हुनुहुन्छ। 11 दिन हस्पिटल बस्दाको पीडा त सायद जिन्दगीमा कहिले पनि भुल्न सकिँदैन होला। त्यही माथि परदेशको ठाउँ, सबै कुरा आफैमा, पैसादेखि सबै आफै म्यानेज गर्नुपर्ने यस्तो पीडा त सायद जीवनको अन्तिम पलसम्म पनि भुल्न सकिँदैन होला। जुन दिनदेखि हस्पिटल भर्ना भए त्यही दिनदेखि 11 दिनसम्म यति छटपटिए, यति रोए। कुनै दिनहरू यस्तो पनि आयो कि औषधि खानको लागि बोतलसम्म खोल्न नसक्ने अवस्था पनि आयो। तर पनि